अब सुरु गरौँ बब्लु गुप्ताबाट। दर्शकवृन्द, बब्लु गुप्ता मन्त्री हुँदाखेरि जेन्जीको मन्त्री भनेर, नेपालको कान्छो मन्त्री भए भनेर आवाज उठाउँदै हिँडे र ठुला ठुला सपनाहरू फुक्दै हिँडे, गर्न भने केही गरेनन्। मन्त्री हुँदा जनतामा देखिएनन्, तर चुनाव आउँदा भने जनतामा सुटुक्कै आए। त्यति मात्र होइन, उनको धेरै ठुलो ठुलो काण्डहरू पनि छन्। अमेरिका एकचोटि गएरै छोड्छु भनेर विवादमा पनि आए। एनआरएनले पत्र पठायो भनेर फेक पत्रहरू देखाए र हामीले गोप्य तरिकाले सुनेको काठमाडौँ नजिकैको एउटा होटलमा बेलुका बेलुका अमेरिकनहरूसँग गफ गरेर बस्थे भन्ने कुरो पनि हामीले पत्ता लगाएका छौँ। त्यो भिडियो हामीसँग छ। आफ्नो गृह जिल्लामै उम्मेदवारी दिए पनि बब्लु गुप्ताका बुवा भने काङ्ग्रेसका जनप्रतिनिधि हुन्। बुवा काङ्ग्रेसको जनप्रतिनिधि, छोरा चाहिँ राजसभाको उम्मेद्वार। अब भन्नुहोस्, यो सुशासन हो? बब्लु गुप्ताजी, तपाईँलाई कुन नैतिकताले म्यादी मन्त्रीको जागिर छोडेर जनतालाई भोट माग्न जान कुन नैतिकताले दियो ल भन्नुहोस् त? तपाईँलाई लाज लाग्नुपर्ने होइन? जनताले तपाईँलाई किन भोट हाल्ने? मन्त्री हुँदाखेरि एउटा चुनाव त गराउन सक्नु भएन भने अब तपाईँलाई चाहिँ जनताले प्रतिनिधि छानेर संसदमा लुसुक्क बस्न कि अमेरिका जाने तपाईँको सपना पुरा गर्न जनताले भोट हाल्ने? यो उत्तर तपाईँले जनतालाई दिनै पर्छ।